रासोपाकै दुई सांसद मध्ये एउटाले बजेट फुलेको बेलुन जस्तो मात्रै भनेर विरोध गर्दा अर्काले बालेनलाई अर्जुन र स्वर्णिमलाई विदुर भनेर यसरी तारिफ गरे।
किन डरको माहौल छ, डरले शासन चल्ला तर डरले विकास हुँदैन।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका दुई सांसदले बजेट बारेमा दुई थरी कुरा गरेका छन्। एक सुलभ खरेल छन् जसले बालेनलाई महाभारतका अर्जुन भनेका छन् भने अर्थमन्त्री स्वर्णिम वाग्लेलाई विदुर भन्दै भक्तिगान गाएका छन्।
महोदय, यो महाभारतको रणभूमिमा तीनटा पात्रहरूको व्यापक चर्चा हुन्छ। एउटा अर्जुनको हुन्छ, अर्को श्रीकृष्णको हुन्छ र अर्को विदुरको हुन्छ। यो हाम्रो अहिले प्रधानमन्त्री बालेन्द्र शाह यो अर्जुनको भूमिकामा हुनुहुन्छ, लक्ष्यमा केन्द्रित हुनुहुन्छ, युद्धभूमिमा रहेको लडाकु वा कार्यान्वयनकर्ताको रूपमा उहाँ हुनुहुन्छ र श्रीकृष्णको भूमिकामा हाम्रा श्रद्धेय पार्टी सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र विशेष गरेर अहिले विदुरको रूपमा मैले
खरेलले आफ्नो पार्टी सभापति रवि लामिछानेलाई कृष्ण भनेर उपमा दिँदै गर्दा सोही पार्टीका अर्का सांसद अमरेश कुमार सिंहले भने सरकारको यो बजेटमाथि असन्तुष्टि जनाएका छन्। उनले बजेट असफल हुने ठोकुवा पनि गरेका थिए। अनि यी दुवै दृश्यहरू यही जेठ 28 गते बिहिबार बसेको प्रतिनिधि सभा बैठकको हो। बजेट बनेको भोलिपल्टै देश कायापल्ट हुन्छ भनेर अर्थमन्त्रीले दावी गर्ने पुरानो रोग भएको बताउँदै गर्दा अमरेशको माइक काटिएको थियो। त्यसमा सभामुखले आफूले माइक नकाटेको र समय सकिने बित्तिकै आफै काटिने व्यवस्था भएको बताएको 15 मिनेटपछि सुलभ खरेलले तारिफको पुल बाँधेका हुन्।
अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई एउटा सत्य बोल्ने व्यक्ति, अर्थ, शासन, नैतिकता र दीर्घकालीन हितको विषयमा राज्य सञ्चालन गर्ने व्यक्तिको रूपमा मैले यहाँ चित्रित गरेर मैले आफ्ना केही कुराहरू भन्न चाहेँ सम्माननीय सभामुख महोदय।
कि माननीय हाम्रा मित्र अर्थमन्त्रीजी, उहाँहरूको ठुलो नेटवर्क छ बुढानीलकण्ठ स्कुल पढेको, कम्तीमा मैले 100वटा खोजेको होइन, अर्को बुढानीलकण्ठ स्कुल बनाउने मैले आशा लिएको थिएँ कि कम्तीमा 7वटा प्रदेशमा 7वटा बुढानीलकण्ठ स्कुल बन्छ आवासीय विद्यालय, कि उहाँहरू जस्तै नेतृत्वमा आउने फेरि आउँदो पुस्तामा पनि विद्यार्थी पैदा हुन्छ, त्यो मैले विश्वास लिएको थिएँ, त्यो म कहीँ पनि भेटिएन। मेरो पीडा त्यहाँ छ।
अनि यी दुवै सांसद चान्चुने सांसद होइनन्। 101 शीर्ष नेतालाई धुलो चटाएर संसदमा आइपुगेका पात्र हुन्। अमरेश कुमार सिंहले नेपाली कांग्रेसका सभापति र पूर्व मन्त्री गगन थापालाई ठूलो मतान्तरले हराएर प्रतिनिधि सभा सदस्य चुनिएका हुन्। तर सिंहले यसअघि नेपाली कांग्रेसकै नेताको रूपमा चुनाव जितेका थिए भने र सो पार्टीसँग विद्रोह गरेर स्वतन्त्र सांसदको रूपमा विजयी पनि भएका थिए। अनि अर्का सुलभ खरेलले पूर्व उपप्रधानमन्त्री र अर्थमन्त्री समेत रहेका र एमालेका शीर्ष नेता विष्णु पौडेललाई रूपन्देही 2 मा 43,000 मतान्तरले उछिनेर प्रतिनिधि सभा सदस्य चुनिएका व्यक्ति हुन्। पूर्व अर्थमन्त्रीलाई नै हराएर संसदमा आइपुगेका खरेलले रोस्टमबाट वर्तमान अर्थमन्त्रीलाई विदुर भनेर नामाङ्करण गर्नु अघि अमरेश कुमारले बजेट कार्यान्वयन हुने कुनै आधार नै नदेखेको बताएका थिए। सिंहले अन्तर्राष्ट्रिय राजनीतिको चर्चा गर्दै साउथ एसिया भरमा नै देशको जीडीपीको 32-33% बजेट हुने कुनै देश नभएको जिकिर पनि गरेका थिए। अझ उनले त यो बजेटलाई एउटा ठूलो फुकिएको बेलुन मात्रै भएको र त्यस्तो बेलुनको आयु लामो नहुने बताउँदै बजेटप्रति आफूलाई विश्वास नभएको पनि बताएका थिए। उनले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई तीनवटा मुख्य प्रश्नहरू सोधेका थिए। नम्बर 1, युवालाई रोजगारी दिन बजेटमा के छ भनेर प्रश्न गरेका थिए भने दोस्रोमा यो बजेटले गरिबलाई के दियो भनेर प्रश्न गरेका थिए। उनले कर्मचारीले 21% पाएको भए पनि गरिबहरूले भने केही पनि नपाएको जिकिर गरेका थिए। अनि तेस्रो नम्बरमा व्यापार घाटा धेरै भएको बताउँदै उनले नेपालको सबभन्दा ठूलो रोग र समस्या उत्पादन भएको बताएका थिए। अन्त्यमा डरले शासन चल्छ होला तर विकास भने सम्भव नभएको भन्दै अमरेशले बताएको विवरणको सारांश प्रस्तुत गर्नुभन्दा अगाडि सुलभ खरेलले संसदमा के के भनेका थिए त सुनौ।
हामी आज यस आर्थिक वर्षको आय र व्ययको अनुमानको बारेमा, सरकारले पेश गरेको अनुमानको बारेमा छलफल गर्दैछौँ। यो आफैमा एउटा अनुमान हो र ठुलो लक्ष्य छ माननीय अर्थमन्त्रीज्यूसँग। 21 खर्ब 24 अर्बको बजेट छ। लगभग हामीले उठाउने भनेको राजस्वको लक्ष्य 14 खर्ब छ र वैदेशिक अनुदान ऋण गरेर लगभग हामीले 3 खर्ब जति चाहिँ लिन्छौँ भनेका छौँ र आन्तरिक ऋण 4 खर्ब गरेर हामीले 7 खर्ब जति मोटामोटी ऋण सहित हामीले यो बजेट चाहिँ यसरी आय र व्ययको खर्च गर्छौँ भनेर जुन उद्देश्य लिएका छौँ, यो बडा चुनौतीपूर्ण अवश्य छ र यसमा चाहिँ माननीय अर्थमन्त्रीको टेस्ट हुनेवाला छ भन्ने कुरा पनि मैले सर्वप्रथम जानकारी गराउन चाहेँ। यो सम्माननीय सभामुख महोदय, यो महाभारतको रणभूमिमा तीनटा पात्रहरूको व्यापक चर्चा हुन्छ। एउटा अर्जुनको हुन्छ, अर्को श्रीकृष्णको हुन्छ र अर्को विदुरको हुन्छ। यो हाम्रो अहिले प्रधानमन्त्री बालेन्द्र शाह यो अर्जुनको भूमिकामा हुनुहुन्छ, लक्ष्यमा केन्द्रित हुनुहुन्छ, युद्धभूमिमा रहेको लडाकु वा कार्यान्वयनकर्ताको रूपमा उहाँ हुनुहुन्छ र श्रीकृष्णको भूमिकामा हाम्रा श्रद्धेय पार्टी सभापति रवि लामिछानेज्यू हुनुहुन्छ र विशेष गरेर अहिले विदुरको रूपमा मैले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई एउटा सत्य बोल्ने व्यक्ति, अर्थ, शासन, नैतिकता र दीर्घकालीन हितको विषयमा राज्य सञ्चालन गर्ने व्यक्तिको रूपमा मैले यहाँ चित्रित गरेर मैले आफ्ना केही कुराहरू भन्न चाहेँ। सम्माननीय सभामुख महोदय, यो राष्ट्रिय स्वतन्त्र पार्टी चुनावमा जाँदै गर्दा गरेको बाचामध्येको प्रमुख बाचा भनेको हामीले मध्यम वर्गको विस्तार गर्छौँ भन्ने नै थियो। त्यस कारणले सरकारले प्रत्येक नागरिकले प्रत्येक महिना 1 लाख जति चाहिँ कमाउन सक्ने चाहिँ हैसियतको बनाउनुपर्छ भनेर सरकार आएका दिनदेखि लागि परेको छ। त्यसका लागि हिजोको दिनमा गएको आर्थिक वर्षसम्मको हामीले बजेट विवरण हेऱ्यौँ भने त्यहाँ हामीले लगभग 5 लाखसम्मको 1%, त्यसपछिको 2 लाखको लागि केही पर्सेन्ट, त्यसपछिको 3%को लागि गरेर मोटामोटी 31% जतिको आयकरको सिलिङ राखेकोमा अहिले चाहिँ ह्वात्तै त्यसलाई घटाएर हामीले 31%बाट सिधै 1%मा ल्याएर मध्यम वर्गलाई तिमी काम गर, मेहनत गर, आर्जन गर भन्ने खालको जुन नीति सरकारले यो मध्यम वर्गको विस्तारको लागि लिएको छ, यो एकदम स्वागतयोग्य छ। यसमा मैले केही क्रिटिकल अब्जर्भेसन पक्कै दिनुपर्छ होला माननीय अर्थमन्त्रीज्यूलाई। जस्तो हामीले यो नेचुरल पर्सनले आय आर्जन गर्ने ट्याक्समा चाहिँ हामीले 10 लाखसम्मको हकमा 1% भन्यौँ, तर 10 लाखसम्मको आय आर्जन गर्ने कम्पनीहरूको हकमा के गर्ने भन्ने कुरामा चाहिँ यो कर्पोरेट ट्याक्स चाहिँ हामीसँग लगभग 25% छ। त्यसमा पनि भोलिका दिनमा त्यो डिभिडेन्ड ट्याक्सको रूपमा फेरि थप 5% काटिरहेको हुन्छ। भनेपछि साना खालका उद्योगी व्यवसायी र सानो खालको कर्पोरेट कल्चरलाई हामीले बढावा पनि दिनुपर्ने अवस्था हुँदै गर्दाखेरि आगामी दिनमा यसलाई पनि सुधार गर्न सकिने कुरा पनि म जानकारी गराउन चाहेँ। र हामीले यहाँ पुँजीगत खर्च चाहिँ सधैँ हाम्रो बजेटमा देखिएको डेफिसिटको रूपमा चाहिँ हामीले 20% मात्रै खर्च गर्ने मोटामोटी गर्ने गरेका छौँ। यो खर्च यतिले अपुग हुन्छ भनेर वैकल्पिक विकास वित्त परिचालन सम्बन्धी विधेयक हामीले प्रतिनिधि सभाबाट पास पनि गरेका छौँ। यसको अर्थ स्वतः भोलिका दिनमा एउटा वैकल्पिक वित्तीय उपकरणहरू ल्याएर त्यसलाई लगानीको माध्यमबाट राज्यमा लगानी गरौँ र प्रतिफल दिने गरेर विभिन्न निकायहरूलाई जोडौँ भन्ने सरकारको लक्ष्य छ। अब यसमा पनि सम्माननीय सभामुख महोदय, वैकल्पिक विकास वित्त जस्तो महत्त्वपूर्ण विधेयकमा राष्ट्रिय सभामा छलफलै भएन। विज्ञ सदनको रूपमा रहेको राष्ट्रिय सभामा यस्तो महत्त्वपूर्ण विषयमा छलफलै नहुनु, 15 दिनभित्र सुझाव दिइसक्नुपर्ने विषयमा त्यो सभाले छलफलै नगर्दै गर्दाखेरि कता कता हिजोसम्मको दिनमा हामीले हेऱ्यौँ भने यो 35 वर्षमा हामीले विकास भएन भनेर भन्दै गर्दाखेरि कतिपय प्रतिपक्षका साथीहरूले होइन त्यसो होइन, विकास भएको थियो भनेर भन्नुहुन्छ, तर त्यही 35 वर्षको समयमा भारत कहाँदेखि कहाँसम्म पुग्यो, हाम्रो मित्र राष्ट्र चीन कहाँदेखि कहाँसम्म पुग्यो, त्यो कुरा हेक्का राख्न पनि म विपक्षी साथीहरूलाई पनि अनुरोध पक्कै गर्न चाहन्छु र राष्ट्रिय सभाको मर्यादा पनि राखिदिन हुन र यस्ता महत्त्वपूर्ण विषयहरूमा छलफल गरिदिन हुन पनि म अनुरोध गर्दछु। यसका साथै सम्माननीय सभामुख महोदय, एउटा विषय अलिकति जोरदारका साथ आइरहेको अहिले यो शिक्षा समता शुल्क भनेर वा स्वास्थ्य समता शुल्क भनेर 3%को ट्याक्स जुन राज्यले लगाइरहेको छ, यो लगाउन खोजेको छ। यसमा लगभग 70 लाखजना, अब 35 लाख, 30 देखि 35 लाख विद्यार्थी हुँदै गर्दाखेरि 70 लाख घर परिवारहरू अथवा भनौँ अभिभावकहरू प्रभावित हुने अवस्था हुँदै गर्दाखेरि आजसम्म तिरेको पैसामा अथवा तिरेको वार्षिक अथवा मासिक रूपमा तिरेको शुल्कमा 3% बढाएर स्कुलले लिनुमा कुनै आपत्ति चाहिँ छैन, तर हामीले चाहिँ यसलाई inclusive of that particular tax चाहिँ गर्नुपर्ने थियो, तर हामीले त्यसलाई एक्सक्लुसिभ गरौँ। यसको मर्का सिधै 70 लाख अभिभावकलाई पुग्न जाने अवस्था छ। त्यही भएर यसको समाधानको रूपमा सभामुख महोदय, हामीले यो प्राइभेट स्कुललाई पनि धेरै ठाउँबाट कस्न पनि खोजिरहेका छौँ। जस्तो कानुन बमोजिम नै 10 देखि 15% सम्म उसले स्कलरसिप दिनुपर्ने व्यवस्था गरेका छौँ, कर्पोरेट ट्याक्सको रूपमा 25% भनिरहेका छौँ, डिभिडेन्ड ट्याक्स फेरि 5% भनेका छौँ र फेरि पनि 3% कर भन्दै गर्दाखेरि यो चाहिँ इन्क्लुसिभ अफ ट्याक्स गर्ने र एकातर्फ चाहिँ हामीले यो प्राइभेट स्कुलको कर्पोरेट ट्याक्सलाई चाहिँ थोरै अलिकति मिलाउन सकिएको अवस्थामा चाहिँ यो न परिवारहरूबाट चाहिँ यसको अवरोध विरोध हुने थियो न विद्यालयबाट यसको विरोध हुने अवस्था थियो भन्ने कुरा पनि मैले जानकारी गराउन चाहेँ। र यो चाहिँ हामीले जुन कर लिँदैछौँ यो शिक्षा समता शुल्कबाट, यो चाहिँ सोझै सङ्घीय सञ्चित कोषमा गएर जम्मा नभएर यो चाहिँ विद्यालयको पूर्वाधार विकासको लागि छुट्टै कोष खडा गर्न सक्यो भने पनि यसले दीर्घकालीन रूपमा क्षेत्रलाई हितै गर्ने थियो। र अन्तिममा सम्माननीय सभामुख महोदय, यो न्यायपालिकाको हकमा पनि यो न्यायपालिकाको सुधारको लागि भनेर केही दिन अघि प्रधान न्यायाधीशको मैले निर्देशन पनि हेरेको थिएँ, 21 बुँदे निर्देशन उहाँले जारी गर्नुभएको रहेछ। त्यसमा चाहिँ अब कतिपय उहाँले लिनुभएको जुन महत्त्वाकांक्षा छ,
मान्य सदस्य, एउटा माइक अफ भएको छ, अन गर्नुहोस्।
कतिपय महत्त्वाकांक्षा उहाँले लिनुभएको, त्यसको लागि चाहिँ यो बजेट अलिकति अपुग पनि हुने अवस्था भएको हुँदै गर्दाखेरि न्यायपालिकालाई हेला नगर्न र यसमा अहिले 0.45% मात्रै हामीले कुल बजेटको विनियोजन गरेका रहेछौँ। यसलाई चाहिँ अलिकति बढाएर न्याय क्षेत्रलाई पनि यसो हेरिदिन म अनुरोध गर्दछु।
यो बजेटको स्पिचको सैद्धान्तिक पक्षमा म केही कुरा राख्न चाहन्छु। मेरा साथी, मेरा विद्वान मित्र बजेट लाउनु भएछ र यसमा केही राम्रा पक्ष पनि छन्, जस्तै व्यक्तिगत आयकरको सीमा बढेको छ, नयाँ नयाँ स्टार्टअपको कुरा भएछ, IT क्षेत्र भइरहेछ। तर मित्रलाई भन्दा भन्दा एउटा पुरानो सांसदको नाताले केही कुरालाई आगाह गर्न चाहन्छु। यो बजेटबाट खुसी कति ग्रुप भयो, नेपालको कति पर्सेन्ट जनसङ्ख्या खुसी भयो? ब्याङ्कर खुसी भयो भने ब्याङ्कमा त्यत्रो निक्षेप किन जम्मा भएछ? किनकि कसैले ऋण लिने अवस्था छैन, किनकि यहाँ आजको दिनमा व्यापार गर्ने वातावरण छैन, किन डरको माहौल छ। डरले शासन चल्ला तर डरले विकास हुँदैन। शिक्षा, स्वास्थ्य यो संविधानको विपरीत हो। म संविधानको कुरा गर्न आएको, किनकि म संविधानको हस्ताक्षरकर्ता हो। यहाँ केही मान्य मात्र होला संविधानको हस्ताक्षरकर्ता, त्यो मध्ये म पनि छु। संविधानमा शिक्षा, स्वास्थ्य मौलिक अधिकार हो। त्यो मौलिक अधिकारमा ट्याक्स लगाउनु पाउँदैन। त्यो ट्याक्स विद्यालयमाथि लागेको छैन, प्राइभेट विद्यालय या प्राइभेट अस्पताललाई त्यो लागेको छ, त्यो पढ्ने विद्यार्थीलाई। सार्वजनिक त्यो ट्याक्स लगाउन सकिन्छ, पहिले सार्वजनिक विद्यालय मजबुत पारौँ न, त्यहाँ कहीँ पनि पाइला देखिएन। सार्वजनिक विद्यालय मैले पहिला पनि भनेको थिएँ बजेटको प्राथमिकताको बारेमा छलफल हुँदाखेरि कि माननीय हाम्रा मित्र अर्थमन्त्रीजी, उहाँहरूको ठुलो नेटवर्क छ बुढानीलकण्ठ स्कुल पढेको, कम्तीमा मैले 100वटा खोजेको होइन, अर्को बुढानीलकण्ठ स्कुल बनाउने मैले आशा लिएको थिएँ कि कम्तीमा 7वटा प्रदेशमा 7वटा बुढानीलकण्ठ स्कुल बन्छ आवासीय विद्यालय, कि उहाँहरू जस्तै नेतृत्वमा आउने फेरि आउँदो पुस्तामा पनि विद्यार्थी पैदा हुन्छ, त्यो मैले विश्वास लिएको थिएँ, त्यो म कहीँ पनि भेटिएन। मेरो पीडा त्यहाँ छ। मेरो पीडा यहाँ छ कि मेरो क्षेत्र किसानको मात्र क्षेत्र हो, गरिबहरूको क्षेत्र मात्र हो, त्यहाँ कुनै बजार छैन, कुनै सहर छैन। त्यहाँ खेतमा किसान 5 रुपियाँ तरकारी फलाएर बेच्छ, तर त्यही काठमाडौँ उपभोक्ताले 50 रुपियाँमा पाउँछ किलोको। त्यो किसानले कसरी 30 रुपियाँसम्म पाउने, 20 रुपियाँ पाउने, त्यहाँ व्यवस्थामा कहीँ देखिनँ। त्यहाँ किसानको लागि कम्तीमा दुईवटा कुरा अहिलेको वर्ल्डको मोडर्न एज के, म पनि एउटा विद्यार्थी हो, जम्मा दुईवटा च्यालेन्ज छ। एउटा अनइम्प्लोइमेन्ट, एआईको डेभलपमेन्ट, आइटीको डेभलपमेन्ट मानव सभ्यताको लागि पनि एक तरिकाले च्यालेन्ज छ कि मान्छे बेरोजगार हुँदै जान्छ, त्यो युवालाई रोजगारी दिने कि नदिने, किनकि जेनजी आन्दोलन युवाको विद्रोह थियो। युवालाई रोजगारी हामी दिन सकेन भने यो बजेटमा युवालाई रोजगारी दिने कति ठाउँ देखिए। अर्को कुरा नेपालको सबभन्दा ठुलो रोग र समस्या हो उत्पादन, किन व्यापार घाटा धेरै छ। किन मैले उहाँ अर्थ बुझाउने क्षमता राख्दैन, तर म व्यवहारिक क्षमता राखेको छु, किन जनताको घर दैलोमा गइराख्नुपर्छ, गरिबको भान्सामा देख्नुपर्छ। गरिब इन्फ्लेसन यति भइरहेको छ, गरिबले के पायो? कर्मचारी त पायो 20-21%, 10% थियो र त्यसको 10% भने 11 हुन्छ, 21% पायो, तर कर्मचारी कति पर्सेन्ट छ, कति लाग्छ? 3 करोड जनसङ्ख्यामा कर्मचारी कति छन्? त्यो मेरो चिन्ता मुसहर बस्तीमा छ, दलित बस्तीमा, चेपाङ बस्तीमा छ। जुम्लाको स्याउकोलाई कसरी प्रवर्धन गर्ने? उत्पादन आजको दिनमा जमिन बाँझो छ, वैदेशिक रोजगार रेमिटान्सको भरमा चलिरहेछ। हामी अर्को कुरा साउथ एसिया, म साउथ एसियाको विद्यार्थी पनि हो, अन्तर्राष्ट्रिय पोलिटिक्सको साउथ एसिया। साउथ एसियामा आजमा कुनै देशै छैन कि जहाँ जिडिपीको 32% 33% बजेट बनाइन्छ। यो आफैमा एउटा ठुलो फुकिएको बेलुन हो। फुकिएको बेलुन लामो समय टिक्दैन। यो बजेट कार्यान्वयन हुन्छ, मलाई विश्वास छैन, अरू साथीहरूलाई विश्वास होला। किनकि 7 खरब बजेट, 7 खरब भने 7 अरब भने फेरि राम्रोसित भन्छु, झन्डै 7 खरब बजेटको डेफिसिट हो। र म यो मेरो गाउँमा एउटा साउजी थियो, हामी बच्चा हुँदाखेरि त्यो साउजी ऋण काट्दा काट्दा त्यसको सबै लिलाम भयो, गाउँ छोडेर भाग्यो। किन कि एउटाको ऋण तिर्नलाई अर्कोसँग ऋण लिन्थ्यो, फेरि अर्कोसँगको ऋण तिर्नलाई तगादा गरेपछि फेरि अर्कोसँग। अरू अर्थमन्त्रीजीहरू लुकाएर भन्नुहुन्थ्यो र यथार्थ पहिला पनि थियो, तर यो अर्थमन्त्रीजी खुला खुला बजेट स्पिचमा भन्नुभएको छ कि 4.5 खरब म आन्तरिक ऋण लिन्छु, त्यसमा 3.5 खरब रिपेमेन्टमा जान्छ, माने पुरानो ऋण तिर्नलाई ऋण लिन्छु, विकासको लागि होइन। जहाँ पुँजीगत खर्च हुँदैन, जहाँ जुन देशको पुँजीगत खर्च 20% हुन्छ, त्यो देशलाई भगवान बचाउँछ कि त्यहाँ इम्प्लोइमेन्ट हुन्छ, त्यहाँ इन्भेस्टमेन्ट हुन्छ र त्यो देश अगाडि समृद्धिको बाटोमा जान्छ। यो एउटा लेम्यानले बुझ्ला, तर यो म जस्तो एउटा एक्सपिरियन्स साँच बुझ्दैन। यस्तो सगुफा मैले 20 वर्षदेखि सुन्दै आएको छु। हरेक अर्थमन्त्रीलाई लाग्छ बजेट बनेको दिन भोलिपल्टै नेपाल कायापल्ट हुन्छ, भोलिपल्टै सिङ्गापुर हुन्छ, अमेरिका हुन्छ, साउथ कोरिया हुन्छ, दुबई हुन्छ, जापान हुन्छ। तर ढाकको 3 पात हरेक साल ऋण थपिँदै गइरहेछ।
यो मान्य सदस्य अटो सेटअप छ, यसमा मैले त काटेको होइन।
सत्तारूढ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीका दुई सांसद सुलभ खरेल र अमरेश कुमार सिंहले परस्पर विरोधाभासपूर्ण रूपमा बजेटको बारेमा प्रतिक्रिया किन दिएका होलान्? के साँच्ची नै बजेटमाथि आशंका गर्नुपर्ने हो त? तपाईलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
कर्पोरेटमा पनि सुलभ मान्यज्यूले उठाउनुभयो, त्यो जायज हो, हामीले छलफल गऱ्यौँ। कर्पोरेटमा त्यति ठुलो गुनासो छैन, यद्यपि हाम्रो लक्ष्य एकैचोटि भ्वाङ पार्ने होइन कि बिस्तारै त्यसलाई त्यसमा पनि सुधार गर्दै जाने हो। 25लाई 20मा ल्याउन किन गाह्रो थिएन यसपालि पनि, तर एकैपटक नगरौँ र ठुलो डिमान्ड थिएन। मान्छेलाई फर्मल इकोनोमीमा ल्याउनु पर्यो, जोड्नु पर्नेछ। अब प्राइभेट स्कुलमा लगाइएको यो 3%मा यता 10 लाखसम्म आय छुट दिएको छ। काठमाडौँ बाहिर 3000 4000 फी पर्ने ठाउँमा 3% भनेको एकदमै कम रकम हो। त्यसलाई ऊ इन्कम ट्याक्स नेटमा आएर वार्षिक 10 लाखसम्म आम्दानी छ मेरो भन्दाखेरि जम्मा 1% तिर्नुपर्ने हुन्छ। यता हजारौँ क्षतिपूर्ति भइसकेको छ। त्यसमाथि 25,000 रुपियाँ वा 25% निजी स्कुलमा पनि आफ्नो बालबालिकामा शैक्षिक खर्च गर्नुभयो भने कर छुट हुन्छ। यो गर्न खोजेको के हो भने फर्मल नेटमा आउनुहोस्, भार अहिले नपरोस् तर बी रेकग्नाइज्ड, नेटमा आउनुहोस्। तपाईँ आफ्नो बालबालिकाको लागि 15,000 20,000 मासिक खर्च गरिराख्नु भएको छ, तर तपाईँ ट्याक्स नेटमा हुनुहुन्न। ट्याक्स नेटमा इनरोल हुनुहोस्, 10 लाखसम्म आयकरै लाग्दैन, बी रेकग्नाइज्ड। र यहाँको छुटले तपाईँको अन्य खर्चहरू जो हुन्छ निजी स्कुलमा, निजी हस्पिटलमा पनि। यसले दह्रो आधार दिन्छ हाम्रो ट्याक्सेसनको। हामीले यो गीत पनि सुनेकै हौँ पहिलेदेखि, दर घटाउने दायरा बढाउने, तर कसैले गरेन, हामीले जोखिम मोलेर आँटेकै हो। र एकछिनलाई सानो चरणलाई सानो समयको बिन्दुको लागि अलोकप्रिय पनि भइहाल्ला, थोरै समयको लागि भ्रम पनि सिर्जित होला। त्यसैले 10 लाखसम्मको यत्रो इन्कम ट्याक्स छुट लगभग 0% भनौँ न, 1% सोसियल सेक्युरिटी हो ले तपाईँ आफै खर्च गरिराख्नु भएको छ। आम्दानी त वार्षिक 10 लाखभन्दा बढी नै छ नि त बालबालिकालाई निजी स्कुलमा पढाउने, सामुदायिकलाई त यसले छुँदै छोएन। शिक्षा स्वास्थ्य खर्च बेपत्ता गरिराख्नु भएको छ, तर you're not in the formal net. आउनुहोस्, नेटमा बस्नुहोस्, इन्कम डिक्लेयर गर्नुहोस्, 10 लाखसम्म छुट नै हुन्छ। र शिक्षामा गर्नुभएको खर्च त झन् करकट्टीमा पनि पर्छ। So we are formalizing the economy, नेपालको अर्थतन्त्रको आधुनिकीकरणको अनदर बेबी स्टेप, दूरगामी प्रभाव हुन्छ। ए बिजुलीमा भ्याट लगाउने, यो छ अर्को भ्रम। अन्तिम उपभोक्तामा हामीले 5% भनेका छौँ, 50 युनिटभन्दा माथि। यो पनि हामी अन्तिम उपभोक्तामा भार नपर्ने गरेर होइन, यो अर्थमन्त्री बढी चलाख भयो कि क्या हो, यतातिर छुट दिएको छ यता ठटा छ भन्ने पनि आयो। सानो हदसम्म हो, खरबौँ लगानी भएको छ बिजुली सेक्टरमा, but they are not in the tax net. छुटै छुट छ। पछि हाम्रो जिडिपीको ठुलो अंश युटिलिटिजले ओगट्नेवाला छ। वाटर, इलेक्ट्रिसिटी जति हामी सहरीकरण गर्दै जान्छौँ, अर्बनाइज्ड सोसाइटी हुँदै जान्छौँ, युटिलिटिजको अंश जिडिपीमा ठुलो हुन्छ। यति ठुलो सेक्टर फर्मल ट्याक्स नेटबाट बाहिर रहन सक्दैन। विद्युत डेभलपर्सहरूलाई त हामीले एक दशकसम्मकै आयकर छुटदेखि लिएर भन्सार छुट अनेक गरेका छौँ। त्यसको राम्रो इन्सेन्टिभले गर्दा नतिजा पनि देखिया छ। पञ्चायत ढल्दा 262 मेगावाटको जडित क्षमता आज 4300 कति पुगेको छ। हाम्रो बजेटकै लक्ष्य 5300 कति पुर्याउने भन्ने छ। 10 वर्षभित्र हामी 30,000 पुर्याउँछौँ भन्ने छ। सो यो इन्सेन्टिभले काम गर्छ, तर अल्टिमेटली यति ठुलो सेक्टर जिडिपीको अंश ओगट्ने ट्याक्स नेटमा आउनुपर्छ, तर उपभोक्तालाई भार पार्नु भएन।